हाम्रो प्रमुख अतिथि गाडीबाट काठमाडौँबाट आउनुभयो र उहाँ काठमाडौँबाट हिँडेदेखि उहाँलाई 50औं ठाउँमा झारेर जनताले स्वागत गरे र जनताको स्वागत खाँदै खाँदै भरतपुरमा आइपुग्दा 3 बज्यो। 3 बजे उहाँले खाना खानुभयो र त्यो कार्यक्रममा महानगरको चाहिँ उद्घाटन सत्रमा भाग लिनुभयो। अहिले महाधिवेशन चितवनमा, दशौं महाधिवेशन चितवनमा गर्ने भन्ने योजना अन्तर्गत सौराहामा अहिले त्यो हात्ती दौडिने ठाउँमा हाम्रो बन्द सेसन गर्ने हो कि भनेर त्यो ठाउँ निरीक्षण गर्न जानुभएको छ। त्यहाँबाट उहाँ हिँडिसक्नु भएको छ। अब केही समयमै यो हलमा उहाँ प्रवेश गर्नुहुनेछ। हामीले बनाएको सेड्युल अनुसार हामीले काम गर्न सकेनौँ, त्यसकारणले आयोजक कमिटीको तर्फबाट र आयोजक कमिटीको हैसियतमा हामी तपाईँहरू समक्ष क्षमा चाहन्छौँ। म स्वागत गर्न उभिएको म तपाईँहरू सम्पूर्णलाई यो साँझको हार्दिक स्वागत गर्न चाहन्छु र प्रमुख अतिथि लगायत सबै हाम्रो कम्तीमा 50वटा भन्दा बढी गाडीहरू प्रमुख अतिथि अथवा एमालेका श्रद्धेय अध्यक्ष राजनेता केपी ओलीसँग छ। त्यो गाडीहरूमा धेरै मान्छे आउनुहुनेछ। त्यसले गर्दाखेरि हामीसँग भएको कुर्सीहरू पनि पछाडि जति कुर्सी छ त्यसले पर्याप्त हुँदैन जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि चाहिँ अझै बढी यहाँ अलिक केही कुर्सीहरू थप्न पर्छ जस्तो मलाई लाग्छ। त्यसले गर्दा तपाईँहरू धैर्यताका साथ यति बेरसम्म यहाँ आफ्नो अध्यक्ष अथवा पार्टीका श्रद्धेय अध्यक्ष तथा यो देशको राजनेता अथवा समृद्धिको एउटा सपना देख्ने सपना द्रष्टा यहाँ तपाईँहरूको अगाडि आउँदै हुनुहुन्छ। म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामीले अहिले केपी ओलीले जे समृद्धिको कुरा गर्नुभएको छ, समृद्धि कति भयो, समृद्धि उहाँले कति गर्न सक्नुभयो यो दोस्रो कुरा हो। तर यो देशमा सबैभन्दा पहिला, यो देशमा त प्रधानमन्त्री त धेरै भए नि, तर यो देशमा प्रधानमन्त्री भएपछि यो मुलुक फेर्नुपर्छ र समृद्धि ल्याउनुपर्छ भन्ने प्रधानमन्त्री केपी ओली मात्रै हो। योभन्दा अगाडि तपाईँले कुनै प्रधानमन्त्री अथवा चाहिँ यहाँ काङ्ग्रेसका धेरै प्रधानमन्त्री भए अथवा चाहिँ माओवादीका चाहिँ प्रधानमन्त्री भए अथवा एमालेकै चाहिँ तर्फबाट माधव नेपाल झलनाथ प्रधानमन्त्री हुनुभयो, तर त्यो प्रधानमन्त्री भएको हैसियतले यो देशको समृद्धि यो यो तरिकाबाट हुन सक्छ भनेर समृद्धिको खाका कोर्न सक्ने, समृद्धिको खाका कोर्ने कुनै नेता तपाईँहरूले हामीले पाउन सक्यौँ? हामीले पाएका थिएनौँ। त्यस कारणले हामी तपाईँहरूसँग अनुरोध गर्न चाहन्छौँ, नेकपा एमाले अनुरोध गर्न चाहन्छ, तपाईँहरू सम्पूर्णले जनतामा यो अनुरोध गर्नुपर्छ कि नेकपा एमाले एउटा त्यस्तो पार्टी हो जसले चाहिँ विकासको समृद्धिको सपना जनतालाई देखाएको छ। हामीले चाहिँ सपना देख्न छोडेका जनता अथवा समृद्धि हाम्रै पालामा सम्भव छ त भनेर एउटा चाहिँ वास्तवमा निराश भएको जनतालाई त्यो सपना देखाउने, हाम्रो पालामै समृद्धि सम्भव छ भनेर भन्न चाहिँ एउटा सपना देखाउने अथवा सपनाको एउटा चाहिँ एउटा यो देश यो सब यस्तो तरिकाले अगाडि बढाउन सकिन्छ भनेर सपना दिन सक्ने एउटा मात्रै कोही नेता हुनुहुन्छ भने यो देशमा त्यो केपी ओली हो, श्रद्धेय अध्यक्ष हो। त्यस कारणले गर्दाखेरि उहाँले केही कामहरू पनि गर्नुभएको छ। पर्याप्त समय थियो तर काम गर्न सकेन भन्ने कुरा आएको छ। तपाईँ हामी सबैलाई थाहा छ, जब प्रधानमन्त्री नियुक्त भइसकेपछि उहाँलाई त्यही दिनबाट घेराबन्दी सुरु हुनु भएको छ। चाहिँ माओवादीका अध्यक्ष प्रचण्डले केपी ओली किडनी फेल भएको मान्छे हो, तुरुन्तै मर्दैछ भनेर चाहिँ यो पार्टीकरण गरेको रहेछन्। र चाहिँ जब केपी ओली दोस्रो पटक किडनी फेर्नको लागि अस्पताल भर्ना हुनुभयो र त्यो सफलतापूर्वक 7 दिनमा उहाँ अस्पतालबाट डिस्चार्ज हुनुभयो। त्यसपछि उहाँहरूले जुन सपना देख्नु भएको थियो यो पार्टी कब्जा गर्ने, एमाले कब्जा गर्ने र एमाले माथि दाइँ गर्ने माओवादीले जुन सपना देखेको थियो, छविलालले अथवा प्रचण्डले जुन सपना देखेको थियो, केपी ओली 7 दिनमा बेडबाट उठेर जब चाहिँ बेडबाट सिधै बैठकमा सामेल हुन जानुभयो, यो चिकित्सा शास्त्रमा चिकित्साको इतिहासमा पनि डाक्टरहरू छक परेका छन्। एउटा किडनी फेरेको बिरामी 7 दिनमा अस्पतालबाट उठेर बैठकमा सामेल हुन्छ भने यो मान्छे मान्छे हो कि अरू केही हो भनेर चाहिँ डाक्टरले समेत भनेका छन्। त्यो बेलामा त्यस्तो व्यक्ति जब जुरुक्क पेटबाट उठेर यो देशको भाग्य र भविष्य निर्माण गर्नको लागि तयार भयो, तब प्रचण्डहरू चाहिँ होस उड्यो, उनीहरूले हावा खाए र चाहिँ यो केपी ओली भन्ने मान्छेलाई अब कुनै पनि हिसाबले नेकपाबाट उहाँलाई हटाउन सकिएन भने अथवा नेकपाबाट उहाँलाई चाहिँ निकाल्न सकिएन भने यो देशमा हाम्रो भविष्य छैन भनेर यो देशमा केपीप्रति लामो समयदेखि एउटा चाहिँ भित्रदेखि केपी ओलीप्रति पूर्वाग्रह राखेका अथवा सानो मन भएका, सानो चित्त भएका हाम्रो 15 वर्ष नेकपा एमाले चलाएका र हामीले आदरणीय नेता मानेका मान्छे माधव नेपाल, नेपालको साथ लिएर माधव नेपाललाई उचालेर यो पार्टीसम्म फुटाउने तहमा प्रचण्डले पुर्याएर तपाईँहरूलाई हामीलाई थाहा छ, आफ्नो सरकार छ, झन्डै 2/3 बहुमतको चाहिँ सरकार छ, त्यो सरकारको विरुद्धमा हामी यहाँ छौँ भनेर चाहिँ पुसको महिनामा उहाँहरू सडकमा पुग्नुभयो र सडकमा बसेर चाहिँ सरकारको विरुद्ध गर्न थाल्नुभयो। हामी जनताले भोट दिएर पठाएको मान्छेहरू अथवा चाहिँ जनताले सरकार चलाउन मत दिएर पठाएका ती सांसदहरू माधव नेपालहरू सडकमा गएर हामी यहाँ छौँ भन्नुभयो। हामीले यो सरकारको विरुद्धमा लाग्नको लागि उहाँहरूलाई सूर्यमा मतदान गरेका थियौँ अथवा नेकपा एमालेको सरकार ढाल्नको निमित्त हामीले माधव नेपालको समूहलाई चाहिँ हामीले मतदान गरेका थियौँ। तपाईँले कुनै पनि सांसद जिताउनको लागि खाइ नखाइ गर्नुभएको छ, छोराछोरी भन्दा यो पार्टीलाई माया गर्नुभएको छ, बाबाआमा भन्दा यो पार्टीलाई माया गर्नुभएको छ। त्यो पार्टीको चुनाव चिन्हमा भोट हालेको जनताको मत काङ्ग्रेसलाई प्रधानमन्त्री बनाउनको लागि बेच्ने मान्छेहरूको विरुद्धमा नेकपा एमाले तपाईँ यो जनता जुरुक्क उठेको कारणले वास्तवमै प्रचण्ड लगायतका मान्छेहरूले यो पार्टी खान खोजेका थिए, सकेनन् र फिर्ता ल्याए। हामी तपाईँहरूलाई अनुरोध गर्न चाहन्छौँ, म क्षेत्रीय कमिटीको इन्चार्जको हैसियतले तपाईँ सम्पूर्ण जनतालाई, तपाईँ सम्पूर्ण कार्यकर्तालाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँ हाम्रो बलले वास्तवमै नेताले होइन, वास्तवमै नेताको तागतले होइन, तपाईँ जनताको तागतले। मलाई एउटा कुरो स्मरण चाहिँ गर्न मन लाग्यो। म पुस 5 गते जब नेकपा एमाले बहुत सङ्कटमा थियो अथवा तात्कालीन समयमा नेकपा बहुत सङ्कटमा थियो र चाहिँ 80% भन्दा बढी प्रचण्ड र माधव नेपालले सडकमा लिएर गएका थिए र उहाँहरूले भन्दै हुनुहुन्थ्यो हामीसँग 80% केन्द्रीय कमिटी छ, हामीसँग चाहिँ केपी ओलीलाई हामीले पार्टीबाट निकालिसक्यौँ, केपी ओलीको साधारण सदस्य पनि खोसिसक्यौँ, अब केपी ओली घर र घाटको भइसक्नुभयो। त्यस कारणले गर्दाखेरि केपी ओलीसँग भएका कमरेडहरू हाम्रो नेकपामा आउनुहोस्, केपी ओली त अब सिद्धिसके, अब हामीले घिसारेर बालकोट पुर्याउँछौँ भनेर ती रामकुमारी झाँक्रीहरूले भाषण गरेको अहिले हामीले झलझल्ती सम्झिरहेका छौँ। त्यसले गर्दा त्यो सङ्कटपूर्ण अवस्थामा केपी ओली बुटोल जानुभयो, त्यहाँ म पनि गएको थिएँ। त्यहाँको मैले सभा हेरेको, वास्तवमै त्यो सभा इतिहासमा मैले त्यत्रो सभा देखेको थिइनँ। म 8औं राष्ट्रिय महाधिवेशनमा प्रतिनिधि भएर गएँ, त्यसलाई हामीले सबैभन्दा ठुलो सभा मानेका थियौँ। तर त्यो 8औं राष्ट्रिय महाधिवेशनको बुटोलको सभाभन्दा केपी ओली फागुन पुसको महिनामा बुटोलमा गएर गर्नुभएको सभा त्योभन्दा धेरै ठुलो तपाईँहरूले फेसबुकमा हेर्नुभयो। मलाई त्यो दिनबाट के लाग्यो भने वास्तवमा म पनि निराश भएको थिएँ। वास्तवमै साँच्चै हामी चाहिँ एमालेको पछि लागेको र चाहिँ केपी ओलीको पछि लागेको मान्छेहरू वास्तवमै यो प्रचण्डले यो पार्टी लगेर सिद्ध्याएर चाहिँ हामीलाई चाहिँ नेकपा एमालेलाई घर र घाटको बनाउँछ अथवा हामीलाई सिद्ध्याउँछ कि क्या हो भन्ने लागेको थियो। र चाहिँ वास्तवमा पार्टी फुट्ने स्थितिमा पुग्दाखेरि धेरै दिनसम्म हामी निदाएका थिएनौँ, धेरै पीर र चिन्ता हामीले खेपेका थियौँ र वास्तवमै हामी डिप्रेसनमा जान त्यस्तो किसिमको चाहिँ पीडा हामीलाई भएको थियो। तर हामीले पार्टी बचायौँ, तपाईँ कार्यकर्ताहरूले पार्टी बचाउनु भयो र सारा जनताहरू जसरी देशका विभिन्न पश्चिम चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जति पनि नेकपा एमालेको श्रद्धेय अध्यक्ष केपी ओली उभिनुभयो, त्यहाँ चाहिँ तमाम जनताले देखाइदिनु भयो कि वास्तवमा अझ पनि चाहिँ जनता एमालेको पक्षमा छ र केपी ओलीको पक्षमा छ भनेर जनताले देखाइदिए। र चाहिँ फागुन 23 गते सर्वोच्च अदालतले नेकपा एमाले र नेकपा माओवादी विभाजन गरिदिइसकेपछि तपाईँ हामी धेरै खुसी भयौँ र हाम्रो पार्टी नेकपा एमाले हाम्रो साथमा आयो र अहिले त्यसको प्रभाव देशभरि चलिरहेको छ। मलाई लाग्छ देशभरि तपाईँहरूले हेरिरहनु भएको छ, जुन नेता जहाँ जानुहुन्छ, जुन वार्डमा जानुहुन्छ, काङ्ग्रेस र माओवादी छोडेर एमालेमा प्रवेश गर्नेको लहर छ। व्यापक रूपमा मान्छेहरू एमालेमा प्रवेश गरिरहनु भएको छ। जनताले के बुझेका छन् भने यो देशको भाग्य र भविष्य बनाउने कुनै दल छ भने, कुनै पार्टी छ भने र कुनै नेता छ भने त्यो एमाले र त्यसको नेता केपी ओली हो भन्ने कुरा जनताले सुस्पष्ट बुझिसकेका छन्। त्यसकारणले त्यो जनलहर अहिले देशव्यापी रूपमा चाहिँ हामीले देखिरहेका छौँ। अघि त्यो सभामा हाम्रो आदरणीय नेता सुरेन्द्र पाण्डे, स्थायी कमिटीका सदस्य सुरेन्द्र पाण्डे यहाँ हाम्रो बीचमा आइसक्नु भएको छ। उहाँलाई हामी हार्दिक स्वागत गर्दै आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु, हार्दिक स्वागत गर्दै। र मैले अब करिब करिब नेताहरू आइपुग्न लाग्नु भएको जस्तो बुझेँ, त्यसले गर्दाखेरि चाहिँ म धेरै कुरा राख्दिनँ। म तपाईँहरूलाई स्वागत गर्नु उपस्थित भएको र चाहिँ नेताहरू नआउन्जेलसम्म अलिकति मैले केही कुराहरू विचारहरू राखौँ भनेर चाहिँ यहाँ तपाईँहरूको बिचमा राखेको हो। त्यसले गर्दाखेरि म एक दुई मिनट मात्रै, एक दुई मिनटमा सिद्ध्याउँछु। र जुन कुरा मैले तपाईँहरूलाई भने र त्यसरी हामी त्यो चाहिँ एउटा सङ्घारबाट गुज्रिएका यो पङ्क्ति हौ, यो पार्टी हो। त्यस कारणले यो पार्टी बचाउने, यो पार्टी चाहिँ यो ठाउँमा लिएर आइपुग्ने तपाईँ सम्पूर्ण जनतालाई वास्तवमा केपी ओलीले सलाम गर्नुभयो, नेताहरूले सलाम गर्नुभएको छ र हामी सलाम गर्न चाहन्छौँ। हामी अगुवा कार्यकर्ता भएको नाताले तपाईँहरूलाई हामी हार्दिक चाहिँ धन्यवाद र सलाम गर्न चाहन्छौँ। हामी अर्को कुरा तपाईँहरूको बिचमा के राख्न चाहन्छौँ भने अहिले जुन परिस्थितिमा मुलुक छ, यो मुलुक जुन परिस्थितिबाट यो सरकार बनेको छ, यो सरकार बन्नेको विडम्बना पनि तपाईँहरूले थाहा पाइसक्नु भएको छ। केपी ओलीलाई हरेक हिसाबले सत्ताबाट फाल्न खोजियो, संवैधानिक किसिमबाट, कानुनी हिसाबबाट जब केपी ओलीलाई सत्ताबाट फाल्न सकेन तब चाहिँ सर्वोच्च अदालत प्रयोग गरेर चाहिँ केपी ओलीलाई सत्ताबाट फाल्यो। परमादेशको नाममा परमादेश जारी गरेर सत्ताबाट एमालेलाई फाल्ने काम भयो। र अहिले सत्ताबाट फाल्ने मान्छेहरू केपी ओलीलाई आरोप लगाउँदै हुनुहुन्थ्यो, केपी ओलीले प्रतिगमन गर्यो भनेर। आज त्यो प्रतिगमन छकाछुल्ल भएको छ र चाहिँ यो पाँच दलीय गठबन्धन वास्तवमा प्रतिगमन गरेर सत्तामा गएको रहेछ भन्ने कुरा तपाईँहरूको बिचमा चाहिँ जगजाहेर भएको छ। प्रधान न्यायाधीशलाई दुईटा मन्त्री र चाहिँ तपाईँहरूलाई थाहा छ के कुरा आएको छ, 17 किलो हजारको नोट भयो भने 1 करोड हुने रहेछ, 17 किलो हजारको नोटले 1 करोड हुने रहेछ र 1 क्विन्टल पैसा प्रधान न्यायाधीश लगायतका न्यायाधीशहरूलाई चाहिँ 1 क्विन्टल भन्दा बढी पैसा दिएर र चाहिँ दुईटा मन्त्री भाग दिएर त्यो चाहिँ सरकार परिवर्तन गरेको रहेछ र प्रतिगमन गरेर संविधानको गलत व्याख्या गरेर संविधानलाई गलत तरिकाले प्रयोग गरेर यो एमालेको सत्तालाई सडकमा पुर्याएर यो पाँच दलको गठबन्धन सरकारमा पुगेको कुरा तपाईँहरूलाई थाहा छ। त्यस कारणले गर्दाखेरि यो कुरा छर्लङ्ग भएको छ। अहिले पनि चाहिँ सर्वोच्च अदालतको झगडा त्यही पैसाको र चाहिँ शक्तिको चाहिँ जुन स्रोत नमिलेको र बाँडफाँड नमिलेको कारणले त्यो झगडा हो भन्ने कुरा तपाईँहरूलाई थाहा छ। अहिले सत्ता अथवा सरकार अहिले हल्लिरहेको छ। प्रधान न्यायाधीशले भन्नुभएको छ मलाई जबरजस्ती राजीनामा दिन लगाइयो भने प्रचण्ड, बाबुराम, देउबा र माधव नेपालको म सबैको भण्डाफोर गरिदिन्छु भनेर प्रधान न्यायाधीशले भनिरहेको छ। यसले के देखाउँछ भने गलत तरिकाबाट पैसा र चाहिँ पदको चाहिँ आश्वासन दिएर अथवा त्यसबाट किनेर यो सरकार बनेको रहेछ भन्ने कुरा देखिएको छ। त्यस कारणले गर्दाखेरि यो गम्भीर मुडमा, यो गम्भीर परिस्थितिमा र जनताको अभिमतलाई, जनताको जनादेशलाई फालेर अहिले चाहिँ वास्तवमा परमादेशबाट सरकार बनेको छ। यो सरकार जनताको सरकार होइन, यो सरकार माफियाहरूको सरकार हो, यो सरकार दलालहरूको सरकार हो, यो सरकार दक्षिणपन्थीहरूको सरकार हो, यो सरकार भारतीय रहहरूको सरकार हो र यो सरकार एमसीसी वालाहरूको सरकार हो र पश्चिमाहरूको सरकार हो। त्यसले गर्दाखेरि हामी के भन्न चाहन्छौँ भने केपी ओली श्रद्धेय अध्यक्षले भन्नुभएको छ, हाम्रो नेताहरूले भन्नुभएको छ, अहिले जनतालाई धोका दिएर जुन तरिकाले सत्तामा गएको छ यो प्रजादेशबाट यो सरकार देउबा प्रचण्ड, हामी यिनीहरूलाई जनताको बीचमा लगेर नाङ्गे झार बनाउने छौँ, जनताको बीचमा लगेर चाहिँ नाङ्गे झार बनाउने छौँ र हामी फेरि जनताको अभिमतबाट फेरि मूल ढोकाबाट सिंहदरबारको गेटबाट हामी छिरेर यो देशको सत्ता सम्हाल्नेछौँ भनेर र केपी ओलीले भनिरहनु भएको छ। त्यस कारणले तपाईँ सम्पूर्ण जनताहरूले, तपाईँ सम्पूर्ण कार्यकर्ताहरूले वास्तवमा तपाईँहरू यहाँ चाहिँ नगरपालिकाको चाहिँ अध्यक्ष, नगरपालिकाको उपाध्यक्ष, सचिव, सहसचिव र वडा अध्यक्ष, वडा सदस्यहरू, नगर सदस्यहरू र चाहिँ अगुवा कार्यकर्ताहरूको यहाँ भेला छ। यो पङ्क्ति भनेको वास्तवमै जनताको बीचमा जाने एउटा सशक्त र शक्तिशाली र चाहिँ जुझारु पङ्क्ति हो। म तपाईँहरूलाई एउटा कुरो चाहिँ स्मरण गराउन चाहन्छु, माओ सेतुङले भन्नुभएको थियो रे, कम्युनिस्ट चाहिँ दर्शन अत्यन्तै कठिन हुन्छ, कम्युनिस्ट दर्शन अत्यन्तै बुझ्न मुस्किल पर्छ। त्यो दर्शन बुझेर जनता कम्युनिस्टमा लाग्न सक्दैनन्। त्यो दर्शन जनताले बुझेको हुँदैन। जनताले त्यो बुझ्छ जो आफूलाई एमा चाहिँ कम्युनिस्ट पार्टीमा लाग भन्न आउने जनता बुझ्छ, कार्यकर्ता बुझ्छ। तपाईँ कार्यकर्ताहरू त्यस्तो एउटा अनुकरणीय हुनु पर्यो, त्यस्तो एउटा अनुशासित हुनु पर्यो, त्यस्तो एउटा बिम्ब हुनु पर्यो, त्यस्तो एउटा शक्ति हुनु पर्यो जसलाई तपाईँले कम्युनिस्टमा लाग भन्दाखेरि तपाईँको अनुहार हेरेर, तपाईँको चरित्र हेरेर, तपाईँको विगत हेरेर, तपाईँको चाहिँ एउटा चाहिँ जनताप्रतिको चाहिँ एउटा चाहिँ सहयोगको भावना हेरेर तपाईँप्रति त्यो कार्यकर्ता, त्यो जनता तपाईँप्रति लाग्नुपर्छ। त्यस कारणले कम्युनिस्ट पार्टीको चाहिँ कार्यकर्ता अत्यन्तै जुधारू, अत्यन्तै चाहिँ एउटा दृष्टिकोण क्लियर भएको र विचार बुझेको र चाहिँ एउटा अनुशासित, अत्यन्तै जिम्मेवार, अत्यन्तै सहयोगी अथवा चाहिँ गलत चाहिँ बाटोमा नलागेको एकदमै राम्रो र एउटा असल मान्छे गाउँमा कोही छ भने त्यो कम्युनिस्ट हो भनेर चिन्ने खालको चाहिँ मान्छे चाहिँ तपाईँहरू हुन जरुरी छ। त्यस कारणले हामी त्यो ल्यागतको भयौँ भने, हामी त्यो स्तरको भयौँ भने वास्तवमै हाम्रो पछाडि जनता लाग्छन्। हाम्रो यो मान्छे असल हो, तपाईँ खराब हुनुहुन्छ, हामी जुवा खेल्छौँ, हामी तास खेल्छौँ, हामी जाँड खान्छौँ, हामी गलत तरिकाबाट हिँड्छौँ, हामी अर्कोलाई ठग्छौँ, अर्कोलाई दुःख दिन्छौँ, अर्कोलाई नराम्रो गर्छौँ भने तपाईँले कम्युनिस्ट पार्टीमा लाग भनेर मान्छे लाग्दैन। किनभने यो आफै खराब छ, यसले भनेको ठाउँमा लाग्यो भने के होला भनी जान्छ जनताले। त्यसले गर्दाखेरि हामी त्यो पंक्ति यहाँ उपस्थित भएका छौँ। वास्तवमै जनताबाट, समाजबाट एउटा अनुमोदित भएको, समाजले स्वीकारेको, समाजले नेता भन्न चाहिँ एउटा सक्ने, समाजले नेता बनाएको र समाजको अगुवा मान्छेहरू अहिले चाहिँ यो एमालेको त्यो पंक्ति हो र त्यो व्यक्तिहरू अहिले नगर अध्यक्ष, नगर उपाध्यक्ष, नगर सचिव, सहसचिव, वार्ड अध्यक्ष चाहिँ वार्ड चाहिँ सचिव, उपाध्यक्ष चाहिँ वार्ड सदस्यहरू निर्वाचित हुनुभएको छ। त्यसले गर्दाखेरि तपाईँहरू सम्पूर्ण निर्वाचित चाहिँ एमालेको पंक्तिलाई म हार्दिक चाहिँ शुभकामना दिन चाहन्छु। तपाईँको कार्यकाल सफल रहोस्। हार्दिक स्वागत पनि गर्न चाहन्छु। तपाईँले अबको जिम्मेवारी, 3 वर्षको जिम्मेवारी अत्यन्तै सफलतापूर्वक निभाउनु हुनेछ र तपाईँको कार्यकाल तपाईँको वडामा अत्यन्तै निर्भीकता साथ अगाडि बढ्नेछ र एमाले त्यहाँ श्रेष्ठता हासिल गर्नेछ। एमाले त्यहाँ पहिलो पार्टी बढ्नेछ। तपाईँ चारवटा गाविसबाट यहाँ नगरपालिकाबाट अहिले यहाँ उपस्थित हुनुहुन्छ। चारवटा नगरपालिकाको सबै वार्डमा तपाईँको पार्टीले श्रेष्ठता हासिल गर्यो भने, तपाईँको नेतृत्वमा त्यहाँ श्रेष्ठता हासिल गर्यो भने हाम्रो पार्टी पहिलो हुन्छ। पहिलो हुने कुरामा कुनै दुविधा छैन। हामी अहिले पनि पहिल्यै छौँ। हामीले सांसद 2 नम्बर क्षेत्र त्यहाँ चाहिँ कालिका, त्यहाँ पनि हामीले जितेका हौँ। यहाँ 1 नम्बर क्षेत्र पनि हामीले सूर्य चिन्हले जितेको र माननीय सांसद तपाईँहरूको अगाडि हुनुहुन्छ। हामी फेरि पनि यहाँको मेयर, कालिकाको मेयर, खैरेनीको मेयर, उपमेयर र चाहिँ राप्तीको मेयर पनि हामीले चाहिँ जितेका हौँ। हामी श्रेष्ठता हासिल गरिसकेका छौँ। फेरि पनि हामी श्रेष्ठता हासिल गर्छौँ। फेरि पनि हामी यो पार्टीलाई यो देशको पहिलो पार्टी बनाउँछौँ। त्यो सङ्कल्प तपाईँहरूले बोक्न जरुरी छ। त्यो सङ्कल्प तपाईँ कार्यकर्ताहरूले बोल्न जरुरी छ। त्यस कारणले प्रमुख अतिथि हाम्रो बिचमा आइसक्नु भएको छ। मैले अतिथिहरूलाई स्वागत गर्नको लागि यहाँ उभिएको हो। यहाँ हाम्रो अतिथिहरू एउटा एउटा गरेर आइरहनु भएको छ। हाम्रो चाहिँ यही कार्यक्रम स्थल रत्नगर नगरपालिकाका मेयर नारायण पवन प्रदेश कमिटिका सदस्य पनि हुनुहुन्छ। उहाँ आइसक्नु भएको छ। उहाँलाई आसन ग्रहणको लागि म हाल चाहिँ अनुरोध गर्दछु। र हाम्रो श्रद्धेय अध्यक्ष कमरेड केपी ओली तपाईँहरूको बिचमा आइसक्नु भएको छ। म उहाँलाई मञ्चमा हार्दिक स्वागत गर्न चाहन्छु। श्रद्धेय अध्यक्ष, राजनेता, सपना द्रष्टा केपी ओली तपाईँहरूको बिचमा आइसक्नु भएको छ। सबैले ताली बजाएर उहाँलाई गडगडा साथ साथ चाहिँ स्वागत गर्नुहुन म सबैलाई अनुरोध गर्दछु। राजनेता केपी ओली, सपना द्रष्टा समृद्धिको नायक केपी ओली तपाईँहरूको बिचमा हुनुहुन्छ र चाहिँ उहाँलाई चाहिँ यो हलमा भव्य स्वागत गरेर ताली बजाएर स्वागत गर्नको लागि म हार्दिक अनुरोध गर्छु। सबै साथीहरूलाई स्वागत गर्नको लागि अनुरोध गर्दछु र म लाउँछु। नेकपा एमाले, नेकपा एमाले, नेकपा एमाले, नेकपा एमाले, केपी ओली, केपी ओली, केपी ओली, केपी ओली, नेकपा एमाले, म केही शब्दमा टुङ्ग्याउँछु। हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष, पूर्व प्रधानमन्त्री तथा समृद्धिका नायक, एउटा यो राष्ट्रले सम्मान गरेको राजनेता तपाईहरुको अगाडि उपस्थित हुनुभएको छ। म उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी पूर्व गृहमन्त्री तथा पार्टीका स्थायी कमिटिका सदस्य तथा एउटा सशक्त र जाज्वल्यमान नेता रामबहादुर थापा बादललाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी प्रभु शाह केन्द्रीय कमिटिका सदस्य, उहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। र त्यसै गरी मञ्चमा आसीन सम्पूर्ण नेतालाई हार्दिक स्वागत गर्दै मेरो स्वागत मन्तव्य म यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद, लाल सलाम।